नमस्ते। आज हामी दुई व्यापारीको एउटा निकै पुरानो कथा सुन्न जाँदैछौँ। यो एउटा यस्तो कथा हो जसले हामीलाई एउटा सही र एउटा गलत निर्णयले जीवनमा कति ठूलो फरक पार्छ भन्ने कुरा छर्लङ्गै देखाउँछ। यो कथा मात्रै होइन, यो त जीवनको एउटा महत्त्वपूर्ण पाठ हो।
यो पुरै कथाको केन्द्रमा एउटा निकै सरल तर त्यति नै गहिरो प्रश्न छ। आखिर एउटा बुद्धिमानी निर्णय र एउटा मूर्खतापूर्ण निर्णयबीच केले फरक पार्छ त? ल आउनुहोस्, यही प्रश्नको उत्तर खोज्न यो कथाको यात्रा सुरु गरौँ।
ल, कथा सुरु हुन्छ दुईजना साथीबाट। उनीहरू दुवैजना व्यापारी हुन् र एउटै लामो यात्रामा निस्कँदैछन्। तर उनीहरूलाई के थाहा, यही एउटै यात्राले उनीहरूको सोच्ने तरिका र बुद्धिको कस्तो गजबको परीक्षा लिनेवाला छ भनेर।
उनीहरूको लक्ष्य त एउटै थियो, तर सुरुमै एउटा व्यावहारिक समस्या आइलाग्यो। सोच्नुहोस् त, दुवैजनासँग 5-500 गाडा। यति ठूलो कारवा एकैचोटि एउटै बाटोमा हिँड्न त सम्भव नै थिएन। त्यसैले एकजना अगाडि र अर्को पछाडि जानुपर्ने भयो। अब प्रश्न थियो, को पहिले जाने?
र यहीबाट सुरु हुन्छ उनीहरूको सोच्ने तरिकाको भिन्नता। पहिलो व्यापारीले सोच्यो, म पहिले जान्छु। बाटो चिल्लो हुन्छ, गाईबस्तुलाई ताजा घाँस मिल्छ अनि बजारमा राम्रो भाउ पनि त मै पाउँछु नि। उसले तत्कालको फाइदा देख्यो। तर दोस्रो व्यापारीले भने धैर्यतामा फाइदा देख्यो। उसले सोच्यो, मेरो साथीले बाटो सम्याइदिन्छ, उसले खाएपछि नयाँ कलिलो घाँस पलाउँछ, मूल्य पनि उसले तोकिसकेको हुन्छ, मलाई मोलतोल गर्नै पर्दैन। कस्तो फरक सोच, होइन त?
ल, अब हेरौँ त्यो हतार गर्ने व्यापारीको यात्रा कस्तो रह्यो त। ऊ त एकदमै ढुक्क थियो, आफूले सबैभन्दा चलाख निर्णय लिएको छु भनेर। ऊ पूरा आत्मविश्वासका साथ अघि बढ्यो।
केही समयको यात्रापछि उनीहरू एउटा यस्तो ठाउँमा आइपुगे जसको नाम सुन्दै पनि डर लाग्थ्यो। त्यो ठाउँको नाम थियो पानीविहीन मरुभूमि। नाममै पानीविहीन छ, यो त आफैमा एउटा ठूलो चेतावनी थियो। तर के त्यो व्यापारीले यसको संकेत बुझ्यो होला?
त्यो सुक्खा मरुभूमिको बीचमा अचानक एउटा अचम्मको दृश्य देखियो। विपरीत दिशाबाट एउटा समूह आइरहेको थियो। उनीहरूको गाडा हिलो र पानीले लतपतिएको थियो, पानी त चुहिरहेको थियो, अनि हातमा ताजा कमलका फूलहरू। जबकि स्थानीयहरूले त पहिले चेतावनी दिएका थिए कि त्यो मरुभूमिमा राक्षसहरू बस्छन् भनेर।
ती भेष बदलेर आएका राक्षसहरूले एकदमै मिठो र सहयोगी बनेर भने, ए दाई, किन यत्रो पानीको भारी बोकेर दुःख गर्नुभएको? पर हेर्नुहोस् त, त्यो हरियो देख्नु भएन? त्यो त ठूलो मरुद्यान हो, पानी नै पानी छ। यो पानी फ्याँकिदिनुहोस्, भारी मात्रै हो। कस्तो लोभ लाग्दो सल्लाह, होइन त?
अनि त्यो व्यापारीको पतनको कथा एकदमै सरल छ। पहिलो, उसले अपरिचितको कुरा सुन्यो। दोस्रो, उसले आँखा चिम्लेर विश्वास गर्यो। अनि तेस्रो, उसले आफ्नो जीवन बचाउने सबैभन्दा महत्त्वपूर्ण चिज पानी फ्याँकिदियो। एक पटक पनि सोचेन, एक पटक पनि शङ्का गरेन।
र उसको त्यो मूर्खतापूर्ण निर्णयको परिणाम आउन धेरै समय लागेन। उनीहरू अगाडि बढ्दै गए, तर पर देखिएको त्यो हरियो ठाउँ कहिले आएन। त्यो त केवल एउटा भ्रम थियो, एउटा मृगतृष्णा। अब उनीहरूसँग न त अलिकति पानी थियो, न त बाँच्ने आशा।
अनि त्यो रात जब सबैजना तिर्खाले छटपटाइरहेका थिए, राक्षसहरू आए। बिहान हुँदा त्यहाँ गाडाहरू र छरपष्ट हड्डीहरू बाहेक केही पनि बाँकी थिएन। एउटा गलत विश्वासको नतिजा पूर्ण विनाश।
खैर, अब पालो आयो दोस्रो व्यापारीको। उसको यात्रा पनि त्यही बाटोबाट सुरु भयो, तर उसको तरिका बिल्कुलै फरक थियो। उसको शैलीमा हतार होइन, होसियारी थियो। हेरौँ उसको बुद्धिमानीले कथालाई कसरी पुरै फरक दिशा दिन्छ।
त्यो पानीविहीन मरुभूमिमा प्रवेश गर्नु अघि बुद्धिमान व्यापारीले हतार गरेन। उसले आफ्ना सबै मानिसहरूलाई भेला गर्यो। उसले सबैलाई त्यो ठाउँको नाम फेरि एकपटक याद दिलायो। यो पानीविहीन मरुभूमि हो। उसले स्पष्टसँग चेतावनी दियो, यहाँ राक्षसहरू हुन सक्छन्, त्यसैले मेरो अनुमति बिना यहाँको एक थोपा पानी पनि कसैले नपिउनु। हेर्नुहोस् त कस्तो तयारी।
र ठ्याक्कै मरुभूमिको आधा बाटोमा त्यही दृश्य फेरि दोहोरियो। उही पानीले लतपतिएका गाडाहरू, उही भेष बदलेका राक्षसहरू, उही मिठो सल्लाह लिएर आए। तर यसपटक उनीहरूको सामना एउटा फरक किसिमको व्यापारीसँग भइरहेको थियो। जब राक्षसहरूले पानी फ्याँक्न भन्ने, त्यो बुद्धिमान व्यापारीले शान्त भएर जवाफ दियो, हामी व्यापारी मान्छे, अर्को पानीको स्रोत नभेटेसम्म आफूसँग भएको पानी फ्याँक्दैनौँ।
कस्तो सरल तर शक्तिशाली तर्क! उसको सोचाइमा भावना थिएन, केवल व्यावहारिकता थियो।
त्यसपछि उसले आफ्ना मानिसहरूतिर फर्किएर सोध्यो, कसैले यो पानीविहीन मरुभूमिमा पानी भएको कहिले सुनेको छ? आकाशतिर हेर त, कतै बादलको टुक्रा देखिन्छ? कतै पानी पार्ने हावा चलेको महसुस हुन्छ? उसले अनुमानमा होइन, प्रमाणमा विश्वास गर्न सिकाइरहेको थियो।
उसले ती अपरिचितहरूलाई राम्रोसँग निहाल्यो र धोकाका सङ्केतहरू देख्न थाल्यो। उनीहरूका आँखा राता र ठूला थिए। उनीहरूको व्यवहार अलि आक्रामक थियो। पानी फ्याँक्न कर गरिरहेका थिए। अनि सबैभन्दा ठूलो कुरा, न बादल छ न पानी पर्ने सङ्केत, तर उनीहरूको गाडा पानीले लतपतिएको छ। यो कसरी सम्भव छ? सबै कुराले एउटै सङ्केत गरिरहेको थियो, यहाँ केही गडबड छ।
अनि जब उनीहरू अलिकति अगाडि बढे, उसको शङ्का डरलाग्दो यथार्थमा बदलियो। उनीहरूले पहिलो व्यापारीको कारवाँ भेट्टाए, तर त्यहाँ मानिसहरू थिएनन्। त्यहाँ थिए त केवल खाली गाडाहरू र मानिसका छरपष्ट हड्डीहरू। उसको बुद्धिमानीले सबैलाई बचाएको थियो।
अन्तमा त्यो बुद्धिमान व्यापारी र उसको कारवाँ सुरक्षित रूपमा मरुभूमि पार गर्न सफल भयो। उनीहरूले आफ्नो ज्यान र सामान मात्र बचाएनन्, पहिलो व्यापारीले छोडेका मूल्यवान सामानहरू पनि लिएर गए र सुरक्षित घर फर्किए। यो नै थियो बुद्धिको पुरस्कार।
ल, कथा त यहीँ सकियो, तर सोच्नुहोस् त, के यो कथा आजको जमानामा पनि उत्तिकै सान्दर्भिक छैन र? अब कुरा गरौँ आजको समयको भ्रम र छलबारे, जसलाई हामी आधुनिक भ्रम भन्न सक्छौं।
यो कथाको शिक्षा एकदमै सिधा र स्पष्ट छ। कुनै पनि कुराको बाहिरी रूप वा मिठो बोलीमा भुल्नु हुँदैन। छली कुरा र झुटो आवरणबाट बच्ने बुद्धि हामी सबैसँग हुनुपर्छ।
त्यसो भए आजको जमानाको पानीविहीन मरुभूमिहरू कहाँ छन् त? ती त हाम्रो चारैतिर छन्। इन्टरनेटमा देखिने एकै रातमा करोडपति बन्नुहोस् जस्ता लोभलाग्दा अफरहरू, प्रमाणबिना नै गरिने ठूला ठूला गफहरू, सजिलै पैसा कमाउने सपना देखाउने अनेक स्किमहरू, यी सबै त्यस्ता परिस्थिति हुन् जहाँ देखाइएको कुरा र वास्तविकतामा आकाश जमिनको फरक हुन्छ।
र अन्त्यमा यो कथाले हामी सबैको लागि एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। यो भ्रमले भरिएको संसारमा हामीले आफ्नो पानीको जाँच कसरी गर्ने? अर्थात् कुनै पनि कुरालाई स्वीकार गर्नुअघि त्यसको सत्यता कसरी जाँच्ने? यो प्रश्न हामी सबैले सोच्न जरुरी छ।